परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, इजरायलका घरानाको बिन्ती म स्वीकार गर्नेछु र तिनीहरूका निम्ति यो काम गरिदिनेछु। म तिनीहरूका मानिसहरूलाई भेडाहरू जस्तै असंख्य तुल्याइदिनेछु। इजकिएल 36:37। प्रार्थना सधैँ परमेश्वरको कृपा अघि आउँछ। यदि हामी इतिहासलाई हेरौँ भने हामी देख्न सक्छौँ कि परमेश्वरको महान आशिषहरू प्राय गहिरो प्रार्थनापछि आउँछन्। हाम्रा आफ्नै जीवनहरूमा पनि हामी यस सत्यलाई अनुभव गर्छौँ। परमेश्वरले हामीलाई धेरै आशिषहरू दिनुभएको छ, हामीले माग नगर्दा पनि। तर जब हामी गहिरो प्रार्थना गर्छौँ तब हामी अझ महान कृपा प्राप्त गर्छौँ। जब तपाईँले पहिलो पटक येशूमा शान्ति पाउनुभयो, उहाँको क्रुसको बलिदान मार्फत तपाईँले गहिरो प्रार्थना गर्नुभएको थियो। परमेश्वरलाई तपाईँको शङ्का र दुःख हटाइदिन आग्रह गर्नुभएको थियो। उहाँमा तपाईँको आत्मविश्वास ती प्रार्थनाहरूको उत्तरको रूपमा आयो। जब जब तपाईँले ठूलो आनन्द महसुस गर्नुभयो वा समस्याका बेलामा सहायता प्राप्त गर्नुभयो, तपाईँ फर्किहेरेर भन्न सक्नुहुन्छ, मैले परमेश्वरलाई प्रार्थना गरेँ र उहाँले मेरो कुरा सुन्नुभयो। प्रार्थना आशिषहरूको अघि आउने छाया जस्तै हो। जसरी बिहानको सूर्य पूर्ण रूपमा उदाउनु अघि लामो छाया पार्छ, त्यसरी नै हाम्रा प्रार्थनाहरू परमेश्वरको कृपाको अघि जान्छन्। जब परमेश्वरले हामीलाई महान आशिषहरू दिनुहुन्छ, उहाँले हाम्रो हृदयलाई प्रार्थना गर्न उत्प्रेरित गर्नुहुन्छ ताकि हामी ती आशिषहरूलाई अझ मूल्यवान ठानौँ। यदि हामीले सबै कुरा माग्नै पर्ने अवस्था बिना नै पाउँथ्यौँ भने हामीले सायद त्यसको कदर गर्दैनथ्यौँ। तर जब हामी गहिरो प्रार्थना गर्छौँ, हामीले प्राप्त गर्ने आशिषहरू झन अनमोल बन्छन्। आफ्ना आँखाहरू बन्द गरौँ। प्रभु, सबै कुराभन्दा पहिले तपाईँलाई प्रार्थनामा खोज्न मलाई मद्दत गर्नुहोस्। तपाईँमाथि भरोसा गर्न र तपाईँका कृपाहरूको पर्खाइ गर्न सिकाउनुहोस्। तपाईँले दिनुभएको आशिषहरूप्रति मेरो हृदय कृतज्ञताले भरिदिनुहोस्। येशूको नाउँमा आमेन।